हो क्या हो साँच्ची फेरि?
अनि आमामा, अब त्यसै पनि त्यत्रो लामो पेन्सिल हिल लगाएर उकालोपट्टि बसेपछि त मलाई त गान्टे मुलै देख्यो नि। थाहा छ मलाई, खास म हाइटमा ऊभन्दा अलिकति मात्रै कम हो, इँटा राख्दा बराबरै हुन्छु। र ओके
मैले हिल खोल्दा नि हामी बराबरी नै छौँ, अघि नापेको भर्खर।
हो, हिल खोल्दा पनि बराबरै छौँ, अरू त नभनौँ छोडिदिउँ। होइन के नबुझ्नु न, उल्टो उल्टो राम्रो भनिरहेको छु, चस्मा खोल्दा पनि बराबरै देखिन्छ। र ओके, चलचित्रको बारेमा दुई शब्द केही भनिदिनुहोस् प्लिज। हेर्नु यति ह्यान्डसम ह्यान्डसम, इटरीमा जति ह्यान्डसम नि फेरि मा कसम 145 त यहीँ छ।
त्यो त हो, आज मैले देखिरहेको छु यति राम्रो अनुहार त मैले कहीँ जाँदा पनि देखेको थिएन।
अनि
ल,
सकेन, लोड सेडिङमा पनि देखेको थिएन अरे यति ह्यान्डसमहरू। तर जे होस् मलाई खुसी लागिरहेछ आंचल शर्माज्यू फेरि पनि घुम्दै घुम्दै हाम्रो इटरी चोकमा आउनुभएको छ, धेरै धेरै धन्यवाद छ। अलिकति जाडो महिना भएदेखि हल्का भक्का खुवाएर धक्का लगाइदिनु हुन्थ्यो, अब अलिकति गर्मी छ। दाल भात तरकारीको बारेमा दुई शब्द भनिदिनुहोस् हजुरले प्लिज। यहाँ सम्पूर्ण
मैले खासमा दाल भातको बारेमा केही बोल्नै पर्दैन, यहाँहरूलाई सबैलाई थाहा भइसक्यो दाल भात हामी वैशाख 20 गते खाने हो भनेर, हो कि होइन? वैशाख 20 मा के खाने रे?
त्योभन्दा अगाडि चाहिँ चाउमिन मोमो हो। जहिले पनि दाल भात तरकारी खाने, वैशाख 20 चाहिँ हल हलमा जाने हो कि होइन? होइन भन्नेको त्यसलाई उनको I love you छ। कस्तो मिलाइदियो।
मेरो I love you त हो भन्नेलाई छ। एकचोटि पछाडिको दाईहरूबाट सुनिएन, दाल भात तरकारी कति गते? हामी सबैजना जानुपर्छ हलमा सँगै खानलाई। अहिलेलाई भयो विल्सन दाईको र मेरो अलिकति डान्स देखाउनु पर्छ क्या हो?
अलिकति थोरै त तपाईँले देखाइदिनै पर्छ हजुर, हेर्नुहोस् होइन जसरी भए पनि।
मैले होइन, हामीले मिलेर।
ए हजुर सँगसँगै म पनि अलिअलि टराई गर्छु, म पनि अलिअलि टराई त गर्छु नि, म कस्तो कुरो गर्नुहुन्छ हौ। जस यिनलाई यति राम्रो देखिएको छ, यति राम्रो देखिएको छ आज अरू दिनभन्दा। अस्तिको दसैँको लुगामा पनि राम्रै देख्दो रहेछन्। उनको नाम आंचल मैले लगाइदिनु परेको छ, हेर्नु न फेरि के गर्नु हेर्नु।
मलाई भन्दा तपाईँलाई निकै सुहाउँदो रहेछ विल्सन दाई।
हस् thank you हजुर, दाई भनेर बिजोकै पारी जान्छु, दाई भन्छ। सुरु गरौँ।
विल्सनजी आउनुहोस् न।
ओ जी सिद्धिएन, अचेल त खेललाई त पब्जी भन्छ।